पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं प्रीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनसरसितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादं वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीराधाकृष्णाभ्यां नमः। राधा कृष्ण भगवान को, महाभारत भगवान को, प्राणी मात्र को, वैदिक सत्य सनातन धर्म को जय। भगवान को। गोविंद जय जय गोपाल जय जय गोविंद जय जय गोपाल जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय गोविंद जय जय गोपाल जय जय गोविंद जय जय गोपाल जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय गोविंद जय जय गोपाल जय जय गोविंद जय जय गोपाल जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय गोविंद जय जय गोपाल जय जय गोविंद जय जय गोपाल जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि भगवान को, राधा रमण भगवान को। अब एकैछिन पाठ गरौँ। ॐ श्री परमात्मने नमः। श्री महाभारतम् अथ संभव पर्वः अष्टादशाधिकशततमोऽध्यायः। वैशम्पायन उवाच। तं व्यतीतमतिक्रम्य राजसूयमिव बान्धवं सभार्यः शोकदुःखार्तः पर्यदेव यदातुरः। पाण्डुरुवाच शतामपि कुले जाता कर्मणा बत दुर्गतिं प्राप्नुवन्त्यकृतात्मानः कामजालविमोहिताः। सस्वधर्मात्मना जातो बाल एव पिता मम जीवितान्तमनुप्राप्तः कामात्मैवेति नः श्रुतम्। तस्य कामात्मनः क्षेत्रे राज्ञे संयता गृहे कृष्णद्वैपायनः साक्षात् भगवान् मामजीजनदे। तस्याभ्यव्यसने बुद्धि सञ्जातेयं ममाधमा त्यक्तस्य दैवरनायान् मृगायां परिधावतः। मोक्षमेव व्यवस्यामि बन्धो हि व्यसनं महदे सवृत्तिमनुवर्तिष्ये तामहं पितुरव्ययाम्। अतीव तपसात्मानं योजयिष्यामि संशयं तस्मादेकोऽहमेकाकिमेकैकस्मिन् वनस्पतिः। शरणवैक्यमुनिर्मुण्डसरिष्याम्याश्रमानिवान् पांसुना संवत्सन्न शून्यागारकृतालयः। वृक्षमूलनिकेतो वा त्यक्त सर्वप्रिया प्रियः न शोषन्न प्रविश्यन् स तुल्यनिन्दात्मसंस्तुतिः। निराशिर्निर्मसुकारो निर्द्वन्द्वो निष्परिग्रहः न चाप्यवसन कस्मिन् कुर्वन् भ्रुकुटिमक्वचित्। प्रसन्नवदनो नित्यं सर्वभूतहिते रतः जङ्गमा जङ्गमं सर्वविहंसित चतुर्भुजामये। स्वासुप्रदा शिव सदा समप्राणभृतां प्रति एककालं चरणवैक्षकुलानि दश पञ्चवः। असम्भवेव भक्ष्यस्य शरण्ननशनान्यपि अल्पमल्पं च भुञ्जानः पूर्वालाभेन जातुचिरे। अनन्यापि शरान् लोभादलाभे सत्पूरयन् अलाभे यदि वा लाभे समदर्शि महातपः। पाशैकं तक्षतो बाहुं चन्दनेनैकमक्षतः न कल्याणं न कल्याणं चिन्तायमुभयस्तयोः। न जीजीविषुवत् किञ्चिन्नामोरुसुवदाचरन् जीवितं मरणं चैव नाभिनन्दन् सदृशने। न काशी जीवता शक्या कर्तुमभ्यादयक्रियाः ता सर्वा समतिक्रम्य निमेषादिव्यवस्थितः। तासु च व्यनवस्थासु त्यक्त सर्वेन्द्रियक्रियाः सम्परित्यक्तधर्मार्थः सुनिर्णिक्तात्मकल्मषः। निर्मुक्तः सर्वपापेभ्यो व्यतीतः सर्ववानुगरा नवसे कस्यचित् तिष्ठन् स्वधर्ममातरिष्णः। एतथा सततं धृत्या शरण्येवं प्रकारया देहं संस्थापयिष्यामि निर्भयं मार्गमास्थितः। नाहं सुकृपणे मार्गो सुवीर्यक्षयसोचिते सुधर्मा सततो भेते चरेयं वीर्यवर्जितः। सत्कृतोऽति सत्कृतो वापि अन्यं कृपणचाक्षुषा उपैति वृत्तिकामात्मा शशुनां वर्तते वधे। वैशम्पायनवाच एवमुक्ता सुदुःखातो निःश्वासो परमो नृप अवेक्षमाणं कुन्तीं च माद्रीं च संवासदः। कौसल्या विदुराच्युता राजा च सबन्धुभिः आर्यं सत्यवती भीष्मस्तेन राजा च पुरोहितः। ब्राह्मणा च महात्मानः सोमुपा संसितव्रता परवृद्धा च ये तत्र निवसन्ति मदाश्रयः। प्रसाद्य सर्वे वक्तव्य पानुप्रवर्जितो वनम्। निशम्य वचनं भरतो वनवासे धृतात्मनः तन्समं वचनं कुन्ती माद्री च संभाषदामे। स निन्यपि आश्रमास शान्ति शक्यवर्तरसवा अवाभ्यं धर्मपत्नी मां स तप्तुं तपो महद्। शरीरस्यापि भक्षाय स्वर्गं प्राप्य महाफलं तमेव भविता भर्ता स्वर्गस्यापि न संशयः। प्रणिधायेन्द्रियग्रामं भर्तिलोकपरायणे त्यक्तकामसुखे ह्यावां तपसाहो विपुलं तपः। यदि तावां महाप्राज्ञ त्यक्ष्यामि तं विशाम्पते अतैवावां महाप्रहास्याभो जीवितं नात्र संशयः। पाण्डुरुवाचः यदि व्यवसितं हेतदिव यर्धर्मसंहितं सुवृत्तिमनुवर्तिष्ये तामहं पितुरव्ययां। त्यक्ता ग्राम्य सुखाहारं तप्यमानो महान्तपः फलकली फलमूलाशि चरिष्यामि महावने। अग्नौ जन्नुन्नुभौ काला बुभौ काला वपुष कृशन् कृशः परिमिताहार शिरशर्मा जटाधरः वीरशर्मा जटाधरः। शीतवाता तपसः श्रुतिवासा नवेक्षकः तपसा दुसरेणेदं शरीरमुपशोषयन्। एकान्तशीलीव वृषन् पक्वापक्वेन वर्तयन्। पितॄन् देवासवनेन वाग्विरदभिसतर्पयन् वाग्विरसरभितर्पयन्। वानप्रस्थजनस्यापि दर्शनं कुलवासिनां न प्रियान्नासरिष्यामि किं पुनर्ग्रामवासिनाम्। एवमारण्यशास्त्राणामुग्रमुग्रतरं विधिं काङ्क्षामालोहमास्थास्ये दिश्यास्य समापनादे। वैशम्पायनवास इत्येवमुक्तभार्येति राजा कौरवनन्दन ततः चूडामणिं निष्कमङ्गदे कुण्डलानि च वासांसि च महार्हाणि त्रिणामाभरणानि च प्रदाय सर्वं विप्रेभ्यः पाण्डु पुनर्भाषतः। गत्वा नागपुरं वाच्यं पाण्डु प्रवरजितो वनम् अर्थकामं सुखं चैव रतिं च परमात्मिकां। ततस्ते सर्वमुत्सृज्य स्वभार्या कुरुनन्दनः ततस्तस्यानुयातारस्ते चैव परिचारकः। श्रुत्वा भारतसिंहस्य विविधा करुणागिरः भीममातस्वरं कृत्वा हाहेति परिचक्रुषुः। उष्मामश्रु विमुञ्चस्तं विहाय महीपतिं ययुर्नागपुरं तोरणं सर्वमादाय तद्धनम्। ते गत्वा नगरं राज्ञो यथा वृद्धं महामना कथायाञ्चक्रिरे राज्ञस्तद्धनं विविधं तदो। श्रुता तेभ्यस्ततः सर्वं यथा वृद्धं महावने धृतराष्ट्रो नरश्रेष्ठ पाण्डुमेवान्वशोषतः। न शय्यासनभोगेषु रतिं विन्दति करिचिदे रात्रिशोकसमाविष्ट तमेवार्थमिचिन्तयन्। राजपुत्रस्तु गौरव्य पाण्डुर्मूलफलासनः जगाम सह पत्नीभ्यां ततो नागशतमिगिरिम्। एवं चैत्रर्थमासाद्य कालकूटमतीत्य च हिमवन्तमतिक्रम्य प्रययौ गन्धमादनं। रक्ष्यमाणो महाभूतैः सिद्धैः स परमर्षिभिः उवास च महाराज समेषु विषमेषु च। इन्द्रद्युम्नसरा प्राप्य हंसकूटमतीत्य च शतशृङ्गि महाराज तापस समतप्यतः। हरि ओं तत्सदे। वैशम्पायन उवाच। तत्रापि दोषे श्रेष्ठे वर्तमानस वीर्यवान् चित्तचारसङ्गानां बभूव प्रियदर्शन सुसुशरणहं वादी संयतात्मा जितेन्द्रियः स्वर्गं गन्तुं पराकान्त स्वेन वीर्येण भारतः। केषाञ्चित् भवद्भाता केषाञ्चित् भवत्सखा ऋषयस्तु परे चैनं पुत्रवत् परिपालयन्। सदुकालीन माता प्राप्य निष्कल्मषं तव ब्रह्मर्षि सदृशं पाण्डुर्बभूव भरतर्षभः। अमावस्यां तु सहिता ऋषयः समितव्रता ब्राह्मणं द्रष्टुकामास्ते सम्प्रभर्तुर्महर्षयः। सम्प्रयातान् दृष्टा पाण्डुर्वचनमब्रवीत् भवन्तः गमिष्यन्ति ब्रूतमे भवतामरः। ऋषयोचुः समावाय महानद्य ब्रह्मलोके महात्मनः दिवानां च श्रीणां च पितॄणां च महात्मनां वयं तत्र गमिष्यामः द्रष्टुकाम स्वयं भवां। वैशम्पायनवाच पाण्डुरुत्थाय सहसा गन्तुकाममहर्षिभिः स्वर्गापारं तितीर्षु च शतशृङ्गादुन्मुखः। ततः ते सपत्नीभ्यां बभूवन्तु शतावश उपरि उपरि गच्छन्तं सहितराजमुखः। दृष्टवन्तः गिरौ रम्ये दुर्गां देशान् बहून् वयन् विमान सदसम्बान्धा गीतसोरन्यादिताम् अक्रीडा भूमिदेवानां गन्धर्वा सरसां तथा उद्यानानि कुबेरस्य सामानि विषमाणि च महानदीनि तम्बासगहनानि गिरिगैहरान् सन्ति नित्या हिमादेशा निर्वेक्षा मृगपक्षिणः निर्वेक्षा मृगपक्षिणाम्। वायुरेको हि यत्र सिद्धाः स परमर्षयः गच्छन्तौ शैलराजस्मिन् राजपुत्रौ कथं तिमि।
एषिदेतमदुःखार्हे मागमो भरतर्षभ। पाण्डुवाच अप्रजस्य महाभागन द्वारं परिचक्षते स्वर्गे तेन वितप्तोऽहमप्रजस्तु ब्रवीमिवः। पित्रादृणादनिर्मुक्तस्तेन तप्ये तपोधना देहिनासं ध्रुवो न स पितॄणामेष निश्चयः। ऋणैः चतुर्भिः संयुक्ता जायन्ते मानवा भुवि पितृदेवर्षि मनुजैर्देयं दिव्यस्य धर्मतः। एतानि तु यथा कालं योऽनुबुध्यति मानव न तस्य लोकाः सन्तीति धर्मवद्भिः प्रतिष्ठितम्। यज्ञैस्तु देवान् प्रीणाति स्वाध्याय तपसा मुनिः। तपसा मुनिः पुत्रैः श्राद्धैः पितृसापि अनिशंसेन मानवान् ऋषिदेव मनुष्याणां परिमुक्तोऽस्मि धर्मतः। त्रयाणामितरेषां तु नासात्मनि नश्यति पित्र्यादृणादनिर्मुक्तः इदानीमस्मि तापसः। इह तस्मात् प्रजाहेतो प्रजायन्ते नर उत्तमः यदैवाह पितृक्षेत्रे जातस्तेन महर्षिणा। अथैवास्मिन् मम क्षेत्रे कथं वै सम्भवेत् प्रजा। ऋषयौचुः अस्ति वै तव धर्मात्मानं विद्मो देवोपमं शुभम् अपत्यमनघं राजन वयं दिव्येन चक्षुषा। एतैवोद्दिष्ट नरव्याघ्रं कर्मेणोह उपादयः अक्लिष्टं फलमव्याघ्रो विन्दन्ते बुद्धिमान् नरः। तस्मिन् दृष्टिफले राजन् प्रयत्नं कर्तुमर्हति अपत्यं गुणसम्पन्नं लब्धा प्रीतिकरं ह्यसि। वैशम्पायनुवाच तच्छ्रुता तापसवसः पाण्डुचिन्ता परो भवत्। आत्मनो मृगशापेन जानन्नुपहतां क्रियां सुप्रवेद् विजने कुन्तीं धर्मपत्नीं यशस्विनीम्। अपत्युत्पादने यत्नमापादितुं समर्थयः। अपत्यं नाम लोकेषु प्रतिष्ठा धर्मसंहिता इति कुन्ती विदुरधीरा शाश्वतं धर्मवादिनः। इतं द्रष्टुं तपस्तप्तं नियमासनुष्ठितः सर्वमेवानुपत्यस्य न पावनमिहोच्यते। सोऽहमेयं विदितैतत् प्रपश्यामि शुचिस्मिते अनपत्यशुभान् लोकान् न प्राप्स्यामिति चिन्तयने। ऋषावि शापनष्टं ते नननं ह्यकृतात्मना नृशंसकारिणो भीरु यथैको वहतां पुरः। इमे वै बन्धुदायात्या सर्वपुत्रा धर्मदर्शने सदैव बन्धुदायदा पुत्राता शृणु मे वृहे। स्वयं जातु प्रणीतस्य तत्समपुत्रिका सुतः पौनर्भवस्य कानिन भगिन्या यस्य जायते। दत्तकृतकृत्रिमस्य उपगच्छे स्वयं जाता सगूढज्ञातिरेता स हीनयो निदितशयः। पूर्वपूर्वं मतभावं मत्वा वै सुतम् उत्तमादवरा पुंस गच्छन्ते पुत्रमापदिः। अपत्यं कर्मफलदं श्रेष्ठं विन्दन्ति मानव आत्मसुखादपि पृथे मनु स्वयंभुवो प्रविधि। तस्मात् प्रविश्य मृद्देहं हीनं प्रजननात् स्वयं सन्दृशय श्रेयसो वां तं विद्यापत्यं यशस्विनः तं विद्यापत्यं यशस्विनः। हरि ओं तत्सत् हरि ओं तत्सत् हरि ओं तत्सत्। इति श्रीमहाभारत्यादिपर्वणि समपर्वणि पाण्डवसंवादे 170तमोऽध्याय। हरि ओं तत्सत् हरि ओं तत्सत् हरि ओं तत्सत्। कृष्ण कन्हैया लाल को, श्याम सुंदर भगवान को। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अन्त समयमा तिमी हुनु सामु, अन्त समयमा तिमी हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे।
यो महाभारतको कथा, अब नामै त महाभारत हैन, यो कथाको कतै साथै छैन। अब हामी पुगेका छौँ महाभारतको आदि पर्वभित्रको सम्भव पर्वको कति अध्यायमा भने 118 सर्ग पुगेका छ। अब यहाँ वैशम्पायन र यहाँ जन्मेजयको संवाद छ। माइक मिलेको छैन हो, यहाँ वैशम्पायन भन्नुहुन्छ, त्यमव्यतीतमतिक्रम्य राजा सोमिव बान्धवम् सभार्य शोकदुःखार्त पर्यदेव यदातुरः। यहाँ भन्न लाग्नुभयो वैशम्पायनले जन्मेजयलाई, हे जन्मेजय सुन, जुन मृग रूपधारी मुनिको मैले जसरी मारे, पाण्डुले दुःख गरे, यहाँ पश्चाताप गरेको प्रसङ्ग छ। म ती मुनिलाई मैले मारेर जब पाण्डु अगाडि बढे अनि के गर्न थाले त भन्दा ती पाण्डु चाहिँ शोक गर्न थाले। हामीले जुनसुकै कर्म गर्दाखेरि पछि पछुताउनुभन्दा अगाडि सोच विचार गरेर कर्म गर्नुपर्छ। हामीले गरेको कर्मको परिणाम के निस्केला त पछि। त्यही भएर जुनसुकै कर्म गर्दाखेरि पनि पहिला चाहिँ सोच विचार गरेर अनि कर्म गर्नु। अब यहाँ पाण्डुले पहिला सोच नगरिकन मुनिलाई मारे, अहिले पश्चाताप गरे, पछुतो माने। शोक दुःखले आतुर भएर भाइ बन्धुहरूका साथमा राखेर पाण्डु रुन थाले, विलाप गर्न थाले, बिलौना गर्न लागे। पश्चाताप गर्दै पाण्डुले भन्न लागे, सतामपि कुले जाता कर्मणा बत दुर्गतिं प्राप्नुवन्त कृतात्मान कामजाल विमोहितः। मेरो चिन्ताको कुरो यो छ कि म श्रेष्ठ कुलमा जन्मेर पनि, मनुष्यको जन्म पाएर पनि आफ्नो अन्तःकरणको वश राख्न नसकेर, अन्तःकरण भनेको मन, बुद्धि, चित्त, अहङ्कार, यति चारवटा कुरालाई अन्तःकरण भनिन्छ। यतिलाई वशमा राख्न नसकेको कारणले गर्दा कामको फन्दामा फसेर काम भनेको वासनालाई जित्न नसकेर मैले के गरेँ, अनुचित कर्म गरेँ, अब म दुर्गतिमा पर्ने भएँ भनेर पाण्डुले के गरे, बिलौना गरे, नराम्रो कर्म गरेँ भनेर। ससो धर्मात्मना जातो बाल एव पिता मम जीविता तन्मनो प्राप्त कामात्मैवेति नः श्रुतम्। मैले सुनेको छु कि सदा धर्ममा मन लगाइरहनेवाला महाराज शन्तनुको जन्म भएको थियो। उनी शन्तनुबाट मेरा पिता विचित्र वीर्य पनि काम भोगमै आसक्त भएका कारणले गर्दा छोटै समयमा मरे रे। यस्तो सुने भने पाण्डुले, मेरो पिताले पनि राम्रो गरेर रहेछन् भने। त्यसपछि तस्य कामात्मना क्षेत्रे राज्ञा संयवता ऋषि कृष्णद्वैपायन साक्षात् भगवान् मामजी जनधे। उनी कामसक्त काममा आसक्त भएर नरेश राजाकी पत्नीको बाणीमा संयम राख्नेवाला, राजाकी पत्नी के भन्छ भने उनको बाणीमा संयम राख्नेवाला ऋषिवर साक्षात् कृष्णद्वैपायनबाट यहाँ कृष्णद्वैपायनले यहाँ के गरे त पछि भन्दा तस्याद्य व्यसने बुद्धि सञ्जाते समाधमा त्यक्तस्य दैवीरणयान मृगया परिधावतः। म चाहिँ शिकार खेल्दै दौडिराखेका थिएँ। अनीतिको कारणले गर्दाखेरि देवताले मलाई पनि के गर्थे, मैले नराम्रो कर्म गरे हुनाले देवताले पनि मलाई त्याग दिइसके। यस्तो विशुद्ध वंशमा उत्पत्ति भएर पनि मेरो बुद्धि व्यसनमा फस्यो, यस्तो वंशमा जन्मेर पनि मेरो बुद्धि बेकार हो भनेर पछुताए पाण्डु। पछुताएर भन्न लागे, मोक्षमेव व्यवस्यामि बन्धो हि व्यसनं महत् प्रवृत्ति मनुवर्तिस्ते तामाहं पितुरव्ययाम्। अब म यो निश्चयमा परिसकेको छु कि अब म मोक्षको मार्गमा नै चल्नु ठिक छ, अब म यो कुनै संसारमा फस्दिनँ। मान्छे चाहिँ धेरैतिरबाट ठक्कर खाइसकेपछि अनि जाने हो भगवान्को शरणमा, हो कि होइन? ठक्कर खाइसकेर अन्त किनभने हर कुराबाट सुखी छ भने व्यक्ति भगवान्को हुन सक्दैन। यो कुरो चाहिँ हर कुराबाट व्यक्ति सुख छ भने त्यो भगवान्को हुँदैन।
हर कुराबाट हामीलाई दुःख आइलाग्यो भने अब भगवानको भयो है, हामीले खुसी मान्नु पर्यो नि। अब हामी भगवानका छौँ, यति चाहिँ हाम्रो ढुक्क छ। अतीव तपसात्मानं योजयिष्याम संशयन् अस्मादेकोऽहमेकाकी एकैस्मिन् च वनस्पतौ। अब म आफ्नो शरीरमा, शरीर र मनलाई निसन्देह कठोर तपस्यामा लगाउँछु। अब यो शरीर पनि भगवानमा लगाउँछु, तपस्यामा लगाउँछु, मन पनि भगवानमै लगाउँछु। यसरी म एक्लै अब स्त्री रहित भएर एक्लै, अब दुईटी पत्नी राखेर भन्न लाग्यो, पत्नी दुईटी छन् पाण्डुका हेर्नु, अब एक्लै म पत्नीलाई पनि छोड्छु भन्न थालेँ उनले है। अब तिमीहरूलाई पनि छोडेर अब म जोगी हुन्छु भन्न थालेँ पाण्डु। हाम्रो दाइले अघि भने ए बुढी सुडी मलाई काम छैन, अब त्यो बुढी बाँकी भाउजू कहाँ राख्ने अब, ल मलाई बुढी चाहिँदैन के गर्नु, भिरिसकेको छ, अब छोड्न कहाँ हुन्छ हुँदैन। त्यसपछि तस्मात् एकाकी एकैकस्मिन् वनस्पते। अब के गर्ने, म तपस्यामा लगाउँछु एक्लै त्रिरहित भएर, एकाकी भनेको सेवा कार्यमा अलग रहेर म एउटा वृक्षको फेदमा बसेर म तप गर्छु भन्न थाले पाण्डु। आफूले गरेको पापको डरले प्रायश्चित्त गर्दै भन्न थाले। अब शिरमुण्डन गरेर मौनी सन्यासी, नबोलिकन बस्ने म सन्यासी भएर बस्छु भन्न थाले। मौनी सन्यासी हुनेछु र वानप्रस्थीको चाहिँ म वानप्रस्थी आश्रम, वानप्रस्थ भनेको चार आश्रम मध्ये तेस्रो आश्रम, 50 वर्षदेखि 75 वर्षसम्मको उमेर चाहिँ वानप्रस्थ हो। जङ्गल घर छोड्ने, छोरालाई घर गृहस्थी सुम्पने, अनि सिएको कपडा नलगाउने, सूर्यबाट पाकेका फल मात्रै खाने, अन्न नखाने, एक गाउँमा एक रातभन्दा नबस्ने, यो वानप्रस्थीको नियम। वानप्रस्थसम्म पनि अग्नि पञ्चकार्य चाहिँ छोड्न, पञ्चदेव यज्ञ चाहिँ यज्ञ छोड्न हुँदैन भनेको छ वानप्रस्थ यज्ञमा गए पनि। त्यस वानप्रस्थ आश्रममा गए पनि। त्यसपछि अब भन्नुभयो यहाँ पाण्डुले, अब मेरो शरीर धुलाले भरिए पनि अब निर्जन वनमा एकान्तमा गएर म तपस्वी वेशमा बस्नेछु भन्न थाले पाण्डुले। भुक्ष वृक्षमूलो निकेतो वा त्यक्त सर्वप्रिया प्रियः एव शोचन परिश्रम। यसरी सोच्दै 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 के गर्न थाले पाण्डुले भने, वृक्षमूलो निकेतो वा त्यक्त सर्वप्रिया प्रियः न शोचन प्ररिष्यञ्च तुल्य निन्दामसस्तुतिः। अब ती पाण्डु अत्यन्त पश्चातापमा परेर अब मेरो जीवन भनेको अब वानप्रस्थी नै हो, सन्यासी हो, मैले पाप कर्म गरेँ, मृगको रूप धारण गरेको ती मुनिलाई मैले मारेँ, अब मेरो प्रिय अप्रिय सब वस्तु मैले त्याग दिनेछु। बाहिर गएर मलाई प्यारो लागेको कुरो पनि त्याग दिन्छु, अप्रिय कुरो पनि दुइटै कुरो त्याग्छु, त्याग दिन्छु। र मलाई कसैको न शोक हुनेछ न कसैको म कुनै कुरो हराउँदाखेरि मलाई शोक पनि नहोस् र कुनै कुरो प्राप्त हुँदाखेरि मलाई हर्ष पनि नहोस्। हर्ष शोकबाटै म टाढा रहन्छु र कसैले मलाई निन्दा गरोस्, मेरो अगाडि आएर मेरो स्तुति गरोस्, यी दुवैमा म अब समान भएर बस्नेछु भनेर पाण्डुले दुईटी पत्नी कुन्ती र माद्रीलाई राखेर यो भन्न थाले। उनले गरेको पापले प्रायश्चित्तको लागि अत्यन्त दुःखी भएर यहाँ यस्तो भन्न थाले। त्यसपछि निराशिर निर्ममस्कारो निर्द्वन्द्वो निष्परिग्रह नाचाप्यवसन कश्चिन् कुर्वन् भ्रुकुटिं क्वचिदे। के भने, हे कुन्ती, न मलाई कुनै आशीर्वादको नै इच्छा छ, न कसैले मलाई नमस्कार गरोस् भन्ने चाहना नै छ, न मलाई सुख दुःख आदि द्वन्द्वको कुनै चाहना कुनै चिन्ता नै छ। सङ्ग्रह परिग्रहबाट अब म टाढा रहनेछु भन्नुभयो पाण्डुले कुन्तीसँग। न कसैसँग हाँस्नेछु न कसैसँग क्रोध नै गर्नेछु, यसरी म बस्नेछु। प्रसन्न वदनो नित्यं सर्वभूतहिते रतः जङ्गमा जङ्गमां सर्व विहिंस चतुर्विधम्। मेरो मुखमा प्रसन्नता छाओस्। एकपटक नराम्रो कर्म गरे, दुखी भए, पश्चाताप गरे, अब मेरो मुखमा प्रसन्नता छाओस्। सधैँ म के गर्छु भन्दा सारा प्राणीहरूको हितको साधनामा म लाग्छु। सारा प्राणीहरूको हित कसरी हुन्छ?
अरूको स्वेदज उद्भिज अण्डज जरायुज। अब के भन्ने उनले भने पाण्डुले कुन्तीलाई चार प्रकारका सृष्टि ब्रह्माजीका स्वेदज, उद्भिज, अण्डज, जरायुज, यति चाहिँ हामीले थाहा पाउनुपर्छ। यो कथा 18 पुराणमा छ। स्वेदजा भनेको पसिनाबाट उत्पन्न हुने जुम्रा, उपिया, उडुस आदि चाहिँ पसिनाबाट उत्पन्न भएका सृष्टि। यिनीहरू उद्भिज भनेको बीजबाट उत्पन्न हुने, बीजहरू रोपेपछि त्यहाँबाट हुने वनस्पति आदि। त्यस्तै अण्डज भनेको अन्डाबाट उत्पन्न हुने सृष्टि के भयो अन्डाबाट पक्षीहरू हैन, पक्षीहरू चाहिँ अण्डज। जरायुजा भनेको सालनाल सहित प्रकट हुने। यी चार प्रकारका जुन चराचर प्राणी छन् यी कुनै पनि प्राणीलाई अब म हिंसा गर्ने छैन भन्नुभयो पाण्डुले। एकपटक उनले आफूले पाप कर्म गरेपछि अनि अत्यन्त चिन्तित भएर दुखित भएर यो कुन्तीलाई भन्नुभयो। त्यसपछि अब भन्नुहुन्छ जसरी स्वासु प्रजा शिव सदा मम प्राणमृतां प्रति एककालं चरण भैक्षं कुलानि दश पञ्चशः। जसरी जसरी पिताले आफ्ना अनेक सन्तानमा सबैलाई समान व्यवहार गर्नुहुन्छ, सन्तान थरी थरीका भए पनि पिताको लागि स्नेह सद्भाव उति नै हुन्छ। छोरो मूर्ख होस्, कामै नलाग्ने होस्, एउटा महान धनी होस्, एउटा गरिब होस्, पिताको लागि सबै सन्तानमा उति नै माया हुन्छ, उति नै स्नेह हुन्छ। त्यसै गरी अब म पनि के गर्छु भन्दा सबै प्राणीमा उत्तिकै स्नेह राख्छु, म कसैमा भेदभाव राख्ने छैन। यो बुद्धि हाम्रो पनि आउनुपर्छ। यसरी यहाँ पाण्डुले कुन्तीसँग भन्नुभयो, केवल म एक समय वृक्षसँग भिक्षा माग्छु, बरु सम्भव भएछ भने 10-5 घरमा घुमेर थोरै थोरै भिक्षा मागेर लिएर म जीवन निर्वाह गर्छु भनेर उनी त वानप्रस्थी सन्यास आश्रमतिर जाने विचार गर्न लागे पाण्डु। त्यसपछि अब कुन्ती माता भन्नुहुन्छ, असम्भवे अवैक्षस्य शरण्णनसनान्यपि अल्पमल्पं च भुञ्जाना पूर्वलाभेन जातुचिदे। अब अथवा भिक्षा मिल्न असम्भव भयो भने, केही गरी भिक्षा मिल्न पनि असम्भव भयो भनेदेखि के गर्ने त, केही दिनसम्म चाहिँ म